सागर र कान्छीलाई छुट्याउनको लागि अनेक षड्यन्त्रहरू रचिरहेका हुन्छन्। सेलिनाले आफ्नो बाल्यकालको साथी सागरलाई पाउनको लागि आफ्नो हात काट्न समेत पुगेकी छिन्। सागर अफिसबाट आउँदै गर्दा बाटैमा छेकेर सागरलाई तिमी बिना म बाँच्न सक्दिनँ, I love you Sagar भन्दै हातमा लेखिरहेकी हुन्छन् र सागरले सेलिनालाई भनिरहेका हुन्छन्, तिमी खुरुक्क हस्पिटल गएर उपचार गरेर आऊ, म घरमा जान्छु, मलाई पनि ढिलो भइसक्यो, कान्छीले मलाई पर्खिरहेको छ भन्दै सागरले सेलिनासँग भन्छन्। र सेलिना भने तिमी बिना म बाँच्न सक्दिनँ सागर, तिम्रो साथ मलाई चाहिन्छ भनेर भनिरहेका हुन्छन्। आखिर उता कान्छी भने कहिले कतिखेर किन ढिलो भयो भन्दै सागरलाई पर्खिरहेकी हुन्छन् र उता घर मालिकनीले भने घरबाट निस्किएर जानको लागि आग्रह गरिरहेकी हुन्छन्। जसरी भए पनि तिमीहरूले घर छोडेर जानुपर्छ भन्दै भनिरहँदा सागरको साहु अर्थात् मालिकले भने भनिरहेका हुन्छन्, सागर र कान्छी यो घर छोडेर कतै जाँदैन। सागर मेरो कम्पनीमा आएर काम गर्न थालिसकेपछि मेरो कम्पनी कति राम्रो चलिरहेको छ, सागरलाई म कदापि पनि यो घरबाट निकाल्न सक्दिनँ र सागर यहाँ काम गरुन्जेलसम्म यही घरमै बस्छ। र कान्छी र सागर भने धेरै सफा सुग्घर पनि गर्छन्, त्यसैले घरबाट निकालिँदैन भनिसकेपछि ती मालिकले भने कान्छीलाई एक्कासी भेटेर यो घर छोडेर जाऊ भन्दै कराइरहेकी हुन्छन्। आखिर सागरको मालिकको बहिनीले पनि कान्छी र सागरलाई भने धेरै माया गरिरहेकी हुन्छन्। आखिर खानेकुराहरू समेत सेयर गरेर बाँडेर खाने चलन गरिसकेका हुन्छन् भने सागरको मालिकको श्रीमतीले भने बाँडेर नखानको लागि आफ्नो नन्दलाई भनिरहेकी हुन्छन्। हो दर्शकबिन, अबको आउने एपिसोडमा के हुन्छ होला त, यो पक्कै पनि यो जानकारीहरू हामी अर्को एपिसोडमा लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनु। हस्त, नमस्ते, सेवारो।